नमस्ते। यो निर्देशित ध्यान प्रक्रियामा तपाईलाई स्वागत छ। यो ध्यान तपाईको शरीरलाई आराम दिन, मनलाई शान्त बनाउन र गहिरो निन्द्रामा लैजानको लागि बनाइएको हो। सुरु गर्नका लागि आरामदायक स्थितिमा सुत्नुहोस्। यसका लागि नरम सिरानी राखेर आराम गर्न सक्नुहुन्छ। अब तपाई तयार हुनुहुन्छ भने स्थिर हुनुहोस्। आँखा बन्द गर्नुहोस् र एक पलको लागि तपाईको सासको प्राकृतिक प्रवाहलाई महसुस गर्नुहोस्। बिना कुनै प्रयास तपाईको श्वास कस्तो छ भन्ने कुरा विचार गर्नुहोस्। तपाईको आजको दिन जस्तो भए पनि यो क्षण तपाईलाई सबै चिन्ता र तनाव छोड्नको लागि हो। यो समय तपाईलाई विश्राम गर्नको लागि हो। अब गहिरो सास लिनुहोस्। तपाईको पेटलाई पूर्ण रूपमा फुकाउनुहोस् र मुखबाट गहिरो सास छोड्नुहोस्। तनावलाई मुक्त हुन दिनुहोस्। यो प्रक्रिया केही पटक दोहोर्याउनुहोस्। प्रत्येक सासले शान्ति ल्याउँछ र तनावलाई हटाउँछ। अब तपाईको शरीरमा ध्यान दिनुहोस्। तपाईको निधारलाई आराम दिनुहोस्। कल्पना गर्नुहोस् कि तपाईको मांसपेशीहरू थोरै गह्रौँ हुँदैछन्। तपाईको आँखी भौं, आँखा र गालामा तनाव मेटिन दिनुहोस्। तपाईको बङ्गारालाई खुकुलो गर्नुहोस् र जिब्रोलाई आराम गर्न दिनुहोस्। तपाईलाई पुरा अनुहार भारी र आरामदायी महसुस भइरहेको छ। तपाईको घाँटी र काँधमा ध्यान पुर्याउनुहोस्। सास बाहिर छोड्दै त्यहाँ भएका सबै तनावलाई बाहिर जान दिनुहोस्। तपाईको बायाँ हात र हत्केलामा यो आराम फैलिन दिनुहोस्। अब यो आराम दाहिने हातमा पनि फैलाउनुहोस्। तपाईको हातहरूमा गहिरो आराम र स्थिरता महसुस गर्नुहोस्। अब तपाईको छाती र पेटमा ध्यान दिनुहोस्। गहिरो सास फेर्दै तपाईको शरीरका सबै तनावहरू पग्लेर बाहिर जान दिनुहोस्। यसरी आराम गर्दै तपाईको मेरुदण्डसम्म यो शान्ति पुर्याउनुहोस् र त्यहाँका हड्डीहरूलाई आराम दिनुहोस्। तपाईको हिप्स र तल्लो शरीरमा पनि गहिरो आराम महसुस हुँदैछ। यसरी यो शान्ति तपाईको खुट्टासम्म फैलिँदैछ। तपाईलाई पुरा शरीरमा गहिरो आराम र स्थिरता महसुस हुँदैछ। तपाईको श्वासमा ध्यान फर्काउनुहोस्। पृथ्वीले दिएको पवित्र हावा तपाईलाई सास फेर्न मद्दत गर्दैछ भन्ने महसुस गर्नुहोस्। प्रत्येक सासले तपाईलाई पोषण दिन्छ। प्रत्येक सास बाहिर निकाल्दा तपाईलाई राहत महसुस हुन्छ। अब 3 गहिरा सास लिनुहोस्। 3 सेकेन्डसम्म सास रोक्नुहोस् र बिस्तारै सास फाल्नुहोस्। तपाईको श्वास गहिरो हुँदै गएको छ र तपाईको मुटुको गति ढिलो हुँदैछ, जसले तपाईलाई अझ शान्त महसुस गराउँछ। अब तपाई एक शान्त र जादुई जंगलको कल्पना गर्नुहोस्। यो जंगलको हावा ताजा र सुमधुरताले भरिएको छ। पूर्णिमाको चन्द्रले मन्द उज्यालो र शीतलता थपेको छ। र हरियो रङका बिरुवाहरूले यो वातावरणलाई जीवित बनाएका छन्। तपाई यो जंगलको बीचमा ताजा सास फेर्दै हिँडिरहनु भएको छ। र यो वातावरणले तपाईलाई भित्रबाट शान्त पार्दै शारीरिक र मानसिक रूपमा आराम दिँदैछ। र यो जंगलमा तपाईले नरम पात र रेशमी घाँसको ओछ्यान भेट्नुभयो। ध्यान दिनुहोस्, यो ओछ्यान तपाईका लागि मात्र बनेको हो। शान्तिपूर्वक त्यस ओछ्यानमा पल्टिनुहोस्। तपाईलाई यहाँ पूर्ण सुरक्षा र माया महसुस हुनेछ। यही अवस्थामा टाढाबाट एउटा मित्रवत प्राणी आइरहेको देख्नुभयो। यो तपाईले चिनिरहेको कुनै जनावर वा काल्पनिक प्राणी हुन सक्छ। यो भौतिक वा तेजमय जनावर हुन सक्छ।
यो जनावर तपाईको नजिक आउँदै गर्दा तपाईलाई गहिरो सम्बन्धको अनुभूति भइरहेको छ। यो प्राणी या त जनावर नै हो वा जनावरको रूपमा तपाईको समक्ष प्रकट भएको छ, तर तपाईलाई महसुस भएको छ कि यही जनावरले तपाईलाई शान्ति र न्यानोपन दिन्छ। तपाईको अर्को सासमा कल्पना गर्नुहोस् कि यो जनावरको मुटुबाट तेजमय प्रकाश तपाईको मुटुमा सर्न लागेको छ। तपाईले सास बाहिर फाल्दा यो प्रकाश जनावरको मुटुमा फर्कँदैछ। यो एक शुद्ध माया र सम्बन्धको आदान प्रदान हो। अब तपाईले एक नरम बैजनी रङ वा पर्पल कलरको उज्यालो महसुस गर्नुभयो, जसले तपाईलाई शान्ति र आश्वासनको भावना दिन्छ। यो जनावर यस मन्द उज्यालोमा तपाईको ओछ्यानको वरिपरि घुम्दैछ र तपाईलाई शान्ति, आनन्द र मायाको अनुभूति प्रदान गर्दैछ। तपाईलाई निश्चिन्त निन्द्रामा जान भन्दैछ र तपाईकै वरिपरि आएर तपाईलाई सुरक्षित महसुस गराइरहेको छ। यो प्राणी र यो बत्तीले तपाईलाई बताउँछ कि आज राति तपाईले गहिरो र शान्त निद्रा पाउनुहुनेछ। तपाईलाई कुनै प्रयास गर्नु पर्दैन। तपाई अहिले निदाउन तयार हुनुहुन्छ। शान्त र आरामदायी रूपमा। तपाईको शरीरले थप शान्ति र आराम अनुभव गर्न थालेको छ। गहिरो निन्द्रामा जाँदै गर्दा यो बुझ्नुहोस् कि तपाई सुरक्षित हुनुहुन्छ। तपाई माया गरिनु भएको छ। तपाई मूल्यवान हुनुहुन्छ। तपाई निन्द्रामा जानका लागि स्वतन्त्र हुनुहुन्छ। मिठो सपनामा जानुहोस्। शुभरात्रि।